भनेपछि एक्लै जाने घुम्न?
अँ, एक्लै।
आम्बो, जति उठेको छ त्यति नै दिन्न, एक रुपियाँ पनि तलमाथि हुनु भएन। खोइ त एक रुपियाँ, एक रुपियाँ खोइ त छैन। ल, एक्लो छोरीलाई त जे भने त्यही दिनुपर्छ होइन त।
अनि त।
बङ्गुर खानुहुन्छ तपाईँ?
हजुर।
त्यही भएर मोटाउनु भएको।
म मोटी छु।
छैन त?
छैन नि।
अनि कति गह्रौँको भएको त अनि?
ओए, आ कुरो त गर्नु त।
साँच्ची? तपाईँ के को मासु खानुहुन्छ?
म सबैको खान्छु।
गाईको पनि? के हो, जहिले बाटो बन्द हुन्छ, कहिले बनाउँछ? कल बनाइदिन्थ्यो कि यति राम्री मान्छेले भनेको होइन। अलिअलि गफाडी त हुनुपर्छ, नत्र मान्छेलाई बेचिदिन्छ। तपाईँको बोयफ्रेन्डले बेचिदियो भने तनाव। Hello everyone, welcome to new vlog. आजको नयाँ दिन नयाँ ब्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु भन्दै मेरो आजको फर्स्ट राइड चाहिँ लागिसकेको छ है। लिन जानुपर्ने 1 किलोमिटर छ यार केटा हो यार, के गर्नु यार। यता बुढा नीलकण्ठतिर आएको होइन, बाँसबारी भनौँ न, त राइडै नलागेर झन्डै झन्डै 10 मिनट कुरेँ होइन, let's see. अनि एउटा राइड लाग्यो, त्यसपछि मैले उठाइदिइहालेको। अब 1 किलोमिटर भए पनि जानै पर्यो भनेर आजको भ्लगमा के कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया देखाइदिनु होला भन्दै म अब पिकअप लोकेसनमा जाँदैछु। Let's see. तर यहाँ अति नै ब्रेकरहरू छ क्या यार, थैत दुईवटा छ होइन। Let's see. अनि म जाँदैछु पिकअप लोकेसनमा। मैले कल नगरेर गएको छु किनकि याङ्गोमा खासै कल गर्नु पर्दैन, म्याप हेरिहाल्छ मान्छेहरूले, हतार भएकोले हतार नभएकोले अब बुक गर्छ बस्छ, अनि कल गरेपछि आफै निस्किहाल्छ। Let's see. त्यही हो। आज राति एकदम ठुलो पानी परेको थियो, आमामा हेर्न सक्नुहुन्छ पुरै बाजेले काम गर्दै हुनुहुन्छ। Let's see है। अब त्यही हो केटा हो, आफ्नो दुःख आफैलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन है। अब मेरो दुःख भने तपाईँहरूलाई के थाहा होइन, तपाईँहरूको दुःख मलाई के थाहा, आफ्नो दुःख आफैलाई थाहा हुन्छ। जति सक्दो चाहिँ अब दुःखमा चाहिँ रुन हुँदैन, सुख पऱ्यो भन्दैमा हाँस्न हुँदैन अरे क्या। त्यो भएर सबै काम हुन्छ तर बिस्तारै हुन्छ है। Let's see. अब काम गर्दै जानु, मेहनत गर्दै जानु, मेहनतको फल अवश्य मिल्छ होइन त। Let's see. म जाँदैछु लोकेसनमा। तर हिजो 500को तेल हालेको यार, कति भ्याउँछ यार, गाह्रो छ केटा हो, फेरि 500को हाल्नुपर्छ होला है। अब त्यही हो, अब के गर्नु, खालि पैसा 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 मात्रै भर्न पनि त भएन नि त, यसो बाइकलाई पनि मेन्टेन राख्नु पऱ्यो होइन। जे जस्तो छ त यसले राम्रो भए पुग्छ क्या, अरू मलाई जे जस्तो भयो भने योलाई राम्रो भए पुग्छ। Let's see होइन त। कतिपय बाइक चलाउनेहरूलाई त्यस्तै फिल हुन्छ क्या केटा हो, त्यस्तै फिल हुन्छ। आइ यहाँ त बाटो देखा होइन, अलिअलि गफाडी त हुनुपर्छ, नत्र मान्छेलाई बेचिदिन्छ।
त्यो त हो।
तपाईँको बोयफ्रेन्डले बेचिदियो भने तनाव।
कहाँ बोयफ्रेन्ड हुनु हौ, बार्छ घरकाले।
हँ?
घरकाले बार्छ।
अब के थाहा हुन्छ र भनेको बोयफ्रेन्ड बनाउँदा?
त्यस्तो बनाउनु हुँदैन अहिले। पहिला बिजनेस सम्हाल्ने अनि त्यसपछि।
हो, अनि कसै कसैलाई मनपर्छ होला नि त।
नै नै, अहिले केही नै।
मन पर्दैन? ए बाबा, त्यसो भए फिलिङ्स नै छैन। ला बाटो बन्द।
हजुर।
के हो, जहिले बाटो बन्द हुन्छ, कहिले बनाउँछ कहिले खुल्छ।
बनाउँछ।
तपाईँले भन्नु पऱ्यो कि बनाउनु पऱ्यो भनेर?
मैले भनेर बनाउँछ।
कल बनाइदिन्थ्यो कि यति राम्री मान्छेले भनेको, त्यही पनि फेरि झापालीले, फेरि त्यही पनि झापालीले भनेको बनाइदिन्थ्यो कि होइन त।
हजुर। हजुर।
अब हामीले भनेको त टेर्दै टेर्दैन नि त। अनि
नामको मात्रै झापाली हो म, मलाई त्यस्तो
घर नामको मात्रै हो तपाईँ, त्यसो भए लोकल होइन होइन त, बले नै रहेछ तपाईँ।
अँ। अँ।
भनेपछि बाहिरबाट बसोबास।
2-3 वर्षमा एकचोटि जान्छ बल्ल बल्ल अनि।
झापा।
अँ। त्यही पनि गएँ नि एक हप्ता हो, धेरै बसेँ अनि केही थाहा हुँदैन त्यति बेला।
कस्तो लाग्छ त गाउँमा जाँदा?
मजा लाग्छ हौ मलाई, त्यहीँ बस्न मन लाग्छ।
हो, अब उतै बिहे गर्दा भइहाल्यो नि।
अब खै मम्मी बाबाले त्यही भन्दैछ तर कहाँ हो छि।
गर्ने हो त उतै, गाउँतिर बिहे गरेर बस्दा भइहाल्यो नि।
न धान रोप्न आउँछ न घरको एउटा काम गर्न आउँदैन।
ए त्यो सिक्नु पऱ्यो नि त। अनि बिहे गऱ्यो भने के गर्नुहुन्छ त?
कहाँ हौ, मेरो बाउ आमाले यस्तो सुखले राखेको छ, कहाँ झारपात छोड्न जान्छु।
ला, अनि गाउँतिर मनपर्छ भने होइन?
गाउँतिर बस्न पो मनपर्छ, कहाँ बिहे गरेर बस्छ हौ।
अनि बिहे गरेर बस्दा चाहिँ मजा हुँदैन। ला, यस्तो मान्छे पनि देखेँ है मैले, देखेँ गाउँतिर।
मलाई केही नै आउँदैन अनि मलाई झन् सिधै फेरि फर्काइदिन्छ।
खाना मात्रै आउँछ, खाना मात्रै आउँछ कि तपाईँलाई त?
हजुर। होइन, यसो पकाउन नै आउँछ मलाई त।
हो, पकाउन आयो भइहाल्यो नि, अरू काम त बिस्तारै आइहाल्छ नि, अरू काम बिस्तारै आउँछ।
आउँदैन। हजुर।
के के पकाउन आउँछ त?
खानाहरू त सबै पकाउन आउँछ हौ।
हो, छोइला बनाउन आउँछ?
आउँथ्यो।
आउँदैन? ए,
तपाईँ नेवार हो?
म छेत्री हो नि।
हो, कुन क्षेत्री हो त?
अँ, म त
छोइला भन्नु हो नि त।
छेत्रीले के खाँदैन र?
हजुर, खान्छ खान्छ आजकल छेत्रीहरूले खान्छ।
अनि आजकल त छेत्रीले प्रायः जसो बढी खान्छ नि त। अनि तपाईँ के को मासु खानुहुन्छ?
म सबैको खान्छु।
गाईको पनि?
गाईको त होइन, तर खाएको चाहिँ छु।
के खानुभयो? ए, कस्तो हुँदो रहेछ त?
अब सानो बेला खाएको ठिकै त लाग्छ।
मिठो लाग्थ्यो? काँचो खानुहुन्छ?
कहाँ काँचो खान्छ हौ, पकाएर।
के पोलेर खानुहुन्छ होला?
त्यो त सुँगुरको कान्नी पोलेर त आम्मा मिठो हुन्छ हौ।
हो, यतै कतै मरे देख्यो भने रोकिदिन्छु नि त, यतै कतै मरेको देख्यो भने रोकिदिन्छु के, ब्यागमा हालेर लाने।
हजुर। त्यो त बिहे गर्दा पाइहाल्छु नि मैले।
हो, बङ्गुर खानुहुन्छ तपाईँ?
हजुर।
बङ्गुरको मासु मिठो हुन्छ है,
मतनीले कहाँ हाल्छ नि?
त्यही भएर मोटाउनु भएको
म मोटी छु?
छैन त?
छैन नि।
अनि कति गरुङ्गो भएको त अनि?
ओए आक्रो त भन्नु त।
साँच्ची
म मोटी छ र?
अरूलाई बोक्दा हलुको लाग्थ्यो, तपाईँ त गरुङ्गो त।
केही हुँदैन, मासु लागेको क्या मासु।
अब नहाँस्नु न, नहाँस्नु नहाँस्नु न।
हजुर।
कति केजी हुनुहुन्छ तपाईँ?
41।
जम्मा? होइन होला हौ, 41 त।
हो।
41 भनेपछि त यति गरुङ्गो त नहुन पर्ने हो।
खोइ मोटायो कि अहिले कहाँ भयो?
तपाईँ भित्री भित्री मोटाउनु भएको रहेछ क्या।
होला होला, मलाई त्यस्तै लाग्छ।
बाई।
बाहिरबाट हेर्दा त सुकुटी देख्छु, भित्रबाट मोटो।
अँ अँ, सुकुटी सुकुटी देख्छु, भित्रै भित्रै मोटो मोटो रहेछ।
हजुर।
ए ए ए, टोक्ला फेरि। त्यसो भए लपार्नु भएन, लपार्नु भएन।
हजुर। छ यता छ।
किन खोजिदिउँ त?
हजुर।
खोजिदिउँ?
अन्त भयो, त्यो बाउ आमाको काम हो।
यस्तै मान्छे खोजिदिन्छु क्या, यस्तै मान्छे।
हजुर। भयो भयो,
हो,
सरकारी जागिरेहरू त परै पर्दैन होला आजकल।
किन तालु खुलेको हुन्छ भन्नु न। हो,
लोभी पनि हुन्छ क्या, लोभी पनि हुन्छ क्या।
हजुर, लोभी
लोभी हुन्छ लास्टको सरकारी जागिरेहरू।
छैन होला हौ।
हो भने
तपाईँको बुवा के हुनुहुन्छ?
त्यही हो क्या।
सरकारी हो? लास्टै लोभी हुनुहुन्छ क्या हो?
भन्दा नि लोभी नै हुन्छन् कि यो सरकारीकोहरू।
आया, त्यसो भए थाहा रहेछ, थाहा रहेछ तपाईँको बुवा पनि लोभी होला।
हजुर। लोभी नै छ भनौँ न, भन्दा नि त्यही कुरामा नाइ चाहिँ भन्नु हुँदैन कि, तर अलिकति हुन्छ नि लोभ चाहिँ गर्नुहुन्छ।
अँ, लोभ गर्नुहुन्छ होइन? त्यसो भए त तपाईँले त दाइजो नै दिन्न होला।
कहाँ दिँदैन, दिइहाल्छु नि, एक्लो छोरी हो म, नभन्नु न।
एक्लो हो र?
अनि त
अनि लोभ गरेर दाइजो नै दिनु भएन भने तनाव भयो नि त।
एक्लो छोरी हो।
एक्लो छोरीलाई त जे भने त्यही दिनुपर्छ होइन त?
अनि त
आम्बो, ल ठिक छ।
छोरा भए पनि छोरी भए पनि मै हो, सब पाउनु परेन
अनि के गर्ने तपाईँ आफ्नै घरमा बस्ने?
भन्नाले
अब केटालाई ल्याउने?
होइन हौ, म विदेश जान्छु हौ, कहाँ केटा र सेटा आजकल।
होइन, विदेश गए पनि पछि बस्ने होला नि त अनि घरमा त।
पछि त अब त्यो पछि नै
ए अहिलेदेखि प्लान गर्नु पऱ्यो नि त।
फर्स्टमा कमाउने रमाउने अनि त्यसपछि गर्ने।
त्यस्तो भयो भने त मजै हुँदैन है।
त्यस्तै मजा आउँछ अब।
हैट
को बिहे गर्छ
ल अब को बिहे गर्छ अरे, चाहियो नि त अनि बुढेसकालको सहारा।
कस्तो सहारा त, पैसा भयो भने सहारा त कति कति
अनि त्यो पैसा हे भगवान् माया दिनु पऱ्यो नि त, अनि त्यो पैसामा माया गरेर हुन्छ?
कहाँ भइहाल्छ नि।
ए हुँदैन हो हुँदैन। जसले पैसा हेर्छ त्यसले माया नै गर्दैन, पैसा हुन्जेलसम्म माया गर्छ उसले। पैसा भए
बेग्लै बेग्लै नि के हुन्छ र, एक्लै बस्ने खाने गिज्ने
हजुर हो हो, पैसा हेऱ्यो कि त्यो मान्छेले माया गरेकै होइन,
त्यस्तो त बाल
दुःख पर्दा फेरि टाढा टाढा भाग्छ होइन त? तपाईँ पनि पैसा नै हेर्नुहुन्छ क्या हो?
नाइ, मलाई त केही मलाई मान्छे चाहिँदैन।
हो कहाँनिर भन्नु ल,
हजुर
कहाँनिर भन्नु ल,
उता
कति अगाडि अझ
म त्यो रुखतिर आइपुगेँ।
कता? यहीँ हो?
यही हो। अब
आइपुग्यो आइपुग्यो आइपुग्यो
कति हो?
होला नि 300-400। हो हो, जति उठेको छ त्यति नै दिन्न, एक रुपियाँ पनि तलमाथि हुनु भएन। चेन्ज छैन मसँग त, ठ्याक हेर्नु त ठिक्क छ कि छ होला।
60 भयो होइन?
हजुर खोइ त एक रुपियाँ, एक रुपियाँ खोइ त छैन। ल धन्यवाद, राम्रोसँग सिक्नु होला। हस् हस् हस्। ल केटा हो, यो राइड कम्प्लिट भयो है त। ठ्याक्कै 181 थियो। अब के गर्नु केटा हो, गाह्रो छ। ठ्याक्क पर्पल जोनमा पनि आइआउनु त, तर यहाँबाट राइड लाग्यो भने दामी हुन्छ है त। यहाँबाट अब यो किन अनलाइनमा बस्नु यार, यसो हेरेर लान्छु नि त। ल let's see, अर्को राइडमै भेटौँला है त। लेडिज एन्ड जेन्टलमेन, मेरो फेरि अर्को राइड चाहिँ एक्सेप्ट भइसकेको छ। भनेपछि याङ्गोमा रेट चाहिँ ठिकै ठिकै छ, राम्रो नै छ। Let's see, म यता ललितपुरबाट यता काठमाडौँतिर आएको थिएँ, अब राइड ल्याएर अब फेरि जानुपर्ने हुन्छ ललितपुरमै है त। Let's see, Lalitpur र काठमाडौँ धेरै टाढा छैन, त्यही 7-8 किलोमिटर मात्रै फरक हो। Let's see, आजको भ्लग यही नै हो, हेरेर एकदम माया देखाइदिनु होला। कस्तो पड्काएको यार बुलेट छ्या। ए तेरिका कस्तो हावा लागेको है।
अन्त
जे होस् एक्लै एक्लै घुम्न जाने तपाईँ भनेपछि एक्लै जाने घुम्न?
हजुर। अँ, एक्लै।
आम्बो एक्लै जानु हुँदैन है, आँखा लगाउँछ
ए, केही हुँदैन।
केटाहरूले हेर्छ नि त, अनि केटाहरूले आँखा लगाउँछ नि त अनि
लगाउँदैन, केही नि हुँदैन।
है, लगाइहाल्छ नि आँखा लगायो भने फेरि मर्नु न बाँच्नु होला फेरि। कति वर्ष हुनुभयो तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो?
म 22 हुन लाग्यो।
हो र?
हजुर।
हो र, अहिलेसम्म लप्पानु भएन?
अह।
ला कति इमान्दार हो तपाईँ त, साँच्चै हो।
ल होइन, म अहिलेसम्म कसैसँग डेट नि गएको छैन।
डेट पनि जानु भएन? जाने हो त मिलाइदिउँ।
अबि जाने त कति छ कति छ।
किन नगए त?
यतिकै माया।
होइन, जोसँग माया हुन्छ उसँग जाने होइन?
अँ, अलिक कस्तो त्यो ऱ्यान्डमली कसैलाई डेट गर्ने मन लाग्दैन, अलिकति सिरियस भएपछि।
हो हो, नत्र म
यत्तिकै टाइम पास गर्नलाई लभ गर्न मन लाग्दैन कि सो।
हो रियल्ली गर्ने भए म मिलाइदिन्छु, रियल्ली गर्ने भए मिलाइदिन्छु।
हजुर। होइन, पर्दैन छ।
छ?
अँ।
अहिले छैन भन्नु भएन?
होइन होइन, त्यस्तो मिलाइदिनु पर्दैन के।
ए हो, ल यति भएपछि पुग्यो। अडिएर बस्नु है फेरि लोड्ला तपाईँ, अडिएर बस्नु फर्केला नि फेरि।
हजुर। ए, त्यस्तो हुँदैन।
फेरि तपाईँ फर्क्यो भने त मलाई टेन्सन फेरि।
हजुर?
तपाईँ पछाडि झऱ्यो भने मलाई टेन्सन।
ए
बिस्तारै बिस्तारै, कस्तो हतार गर्छ क्या मान्छेहरू। यही नै होला है त। नास्ता खानुभयो?
हजुर, छैन, अब उतै गएर खाने।
ला, अनि एक्लै खाने?
अँ।
मलाई नि खुवाउनु न, हुन्छ कि नखुवाउने?
मलाई यतै मजा लाग्छ।
कि लोभ लाग्छ?
हजुर?
कि लोभ लाग्छ?
लोभ?
अँ,
लोभ त किन लाग्ने?
अनि मलाई खुवाउनु न त त्यसो भए।
भयो।
किन? हे तेरिका, खुवाउनु न खुवाउनु हौ, भोक लागिरहेको मलाई। खुवाउनु हुन्छ?
अँ, हुन्छ, यतै रोकिदिनु
खुवाउनु हुन्छ कि नै?
न।
हँ?
नखुवाउने।
ला, कस्तो लोभी रहेछ, धादिङको मान्छे झन् लोभी रहेछ। म त लोभी छैन होला भनेको।
सरी।
कसलाई के भयो? के भयो सरी? कति भयो? कति भयो गाइज? 56, 56। वालेट त अनि खतरा छ त पुरै। बढी त आएन।
होइन, 65। धन्यवाद।
हस् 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 हस्, ल ल केटा हो। ए, अहिले आजको राइड चाहिँ कम्प्लिट भयो। मेरो प्यासेन्जर पर्नु भएको थियो उहाँ ठ्याक्क कता हो यार, बसन्तपुरतिर छु म अहिले। Let's see, अर्को राइडमै भेटौँला है त। यस्तै छ केटा हो, के गर्नु यार।